के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। मेरो आफ्नो दाइले मेरो लागि धेरै गर्नुभएको छ, त्यो गुण मैले कहिल्यै बिर्सिने छैन। धेरै ठाउँमा हात पाउ झुक्नुभयो तर सबैले नै भन्नुभयो। एक्लै थिएँ अनि कोही हुनुहुन्थेन, अनि झ्यालबाट हेरेँ हेरेँ कोही आउनु भएन, अनि सुतेँ।
म राति आएको यस्तो रोयो क्या यो, अनि मलाई यस्तो म त्यो रातभरि निदाइनँ कि किन।
हे राजकुमारले फेरि गीत गाएको छ, सहर आछु रमाइलो लागेको छ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
पिर नगर दाइको साथ छ तिमलाई इन्द्रेणीमा लैजान्छु म तिमलाई फुल्यो बामरी।
हे राजकुमारले गीत गाउन पाछ नि, आमा बाउको यासारै आछ नि, फुल्यो बामरी बामरी बामरी।
घर छोड्दा त खुब दुखी बन्नु भो, फोन आएको थियो भन के भन्नु भो, फुल्यो बामरी बामरी बामरी।
हे गीत गाएर अगाडि बढ बाबु भन्नु भएको छ, राम्ररी पढ बाबु फुल्यो बामरी।
ए सोच्दा सोच्दा मन हुन्छ भारी, बोर्डिङ स्कुल पढ्ने कि सरकारी, फुल्यो बामरी।
घर सम्झेर मेरो मन रुन्छ के, जहाँ पढानी मलाई त हुन्छ के, फुल्यो बामरी।
दाइ छँदैछ नमान डर है हाम्रो इज्जत राख्ने काम गर है, फुल्यो बामरी।
घर गएर फेरि यहाँ आउने मन छ के दाइ, इन्द्रेणी गीत गाउने फुल्यो बामरी। दैव सतुर सबै नै भागोस् है दाइ तपाईँको आशीर्वाद लागोस् है, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
कति राम्रो। बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
अब इन्द्रेणी गएपछि कमला दिदीसँग दोहोरी गीत गाउने मन छ, अनि सबैसँग गीत गाएँ, कमला घिमिरे दिदीसँग मात्रै छ।
अँ। ओहो।
अझै त्यस्तो चाहिँ भएको छैन, अब चाहिँ
अँ।
भर्खर आएको होइन,
भर्खर आएको, अब गराउँला,
अँ। अब गरौँला। अनि इन्द्रेणीमा कृष्ण कण्डेल सरले चाहिँ के भन्नुभयो नि?
पढेर आऊ अनि पढ्नुपर्छ भन्नुभयो। म दुखीको जिन्दगीमा तिमी आएर, म जन्मेको सफल भयो तिमीलाई पाएर, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
तिम्रै मायाले मलाई बाँच्न सिकायो।
झसङ्ग लागेको थियो, अनि उहाँलाई मैले कहिले युट्युबमा हेर्थेँ, अनि कहिले भेटाउँछ लाग्थ्यो, अनि भेट्यो।
अँ। अँ। अँ।
दाङबाट काठमाडौँ आउँदाखेरि फेसबुकमा काठमाडौँको यात्रा दाजुभाइको भनेर त्यो पोस्ट हालेको थिएँ। त्यसपछि पनि मलाई धेरैजनाले भाइको गीत कहिले इन्द्रेणीमा सुन्न पाइन्छ, कहिले भाइको दोहोरी सुन्न पाइन्छ भनेर धेरैजनाले अनुरोध गर्नुभएको छ। अब हामीले त्यो समय अनुकूल मिलाउँदैछौँ होइन।
हे महँगो चिज पर्दैन किन्दिन, पर्दैन किन्दिन, गलत बाटोमा कहिले हिँड्दिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। तिमीले त कोही भेटी छौ म भुल्ने, मसँग याद छन् कहिल्यै नभुल्ने। जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। ऊ मम्मीसँग हुनु मसँग हुनु एउटै हो, किनभने कुनै पनि केही कुरामा पनि म कमी राख्दिनँ होइन। अब आमाको माया त माया नै हो। अब म त साँझमा दोहोरी साँझमा काम गर्नुपर्छ होइन, त्यति बेला चाहिँ नरमाइलो लाग्छ क्या होइन। अब नगरौँ भने पनि पुग्दैन, किनभने अहिले त हाम्रो रोजीरोटी भनेकै दोहोरी साँझ हो।
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल र सेलेब नेपालमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ केही महिना अगाडि निकै धेरै भाइरल हुनुभएको राजकुमार विक हुनुहुन्छ, जसको गीतलाई चाहिँ तपाईँले धेरै माया पनि गरिदिइराख्नु भएको थियो र उहाँले चाहिँ इन्द्रेणीमा गएर विशेष त एकदमै धेरै हङ्गामा पनि मचाउनु भएको थियो। सानो 10 वर्षको बालकले चाहिँ एकदमै मिठो मिठो टुक्का भन्दाखेरि तपाईँ दर्शकहरूले धेरै माया गरिदिइराख्नु भएको थियो र आज चाहिँ उनै राजकुमार विकसँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ, किनभने बिचमा चाहिँ उहाँ निकै लामो समय हराउनु पनि भएको थियो, आफ्नै कार्यव्यस्तताले गर्दाखेरि चाहिँ हराउनु भएको भन्ने कुरा पनि अन्तर्वार्ताको क्रममा चाहिँ उहाँले पक्कै पनि बताउनु हुनेछ भन्दै आज चाहिँ निशान विक पनि हुनुहुन्छ, जो चाहिँ उहाँको दाई पनि हुनुहुन्छ। उहाँको दाजुले चाहिँ आजसम्म पनि उहाँलाई चाहिँ साथ सपोर्ट दिँदै काठमाडौँसम्मको यात्रा तय पनि गराउँदै हुनुहुन्छ र सम्भवतः अब राजकुमारजी पनि काठमाडौँमै बस्नुहुन्छ भनेर पनि निशानजीले भन्नुभएको थियो केही समय अगाडि। र आज चाहिँ हामी दाजुभाइसँग रहेर धेरै कुराकानीहरू गर्नेछौँ र दाजुभाइको दोहोरी पनि हुनेछ। तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो भने दोहोरी पनि हेर्न पाउनुहुनेछ भन्दै यति बेला चाहिँ म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै स्वागत छ है त।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
आहा, यति सानो मान्छे, प्यारो मान्छेको नाम चाहिँ के होला?
राजकुमार विक।
राजकुमार विक है। एकदमै धेरै भाइरल हुनुहुन्थ्यो योभन्दा पहिला होइन?
हजुर।
कहाँ हराउनु भयो नि बिचमा?
घर।
घरमा? अनि घरमा गएर यसरी हराउन पाइन्छ त?
पढाइ थियो।
हजुर, त्यो भएको भएर। र यता हाम्रो निशानजीको त परिचय दिइराख्नै पर्दैन, यता हाम्रो सानो भाइ राजकुमारजीको चाहिँ दाई हुनुहुन्छ, निशान विक हुनुहुन्छ, एकदमै धेरै चिरपरिचित पनि हुनुहुन्छ उहाँ पनि र उहाँको पनि गीतहरू चाहिँ हामीले योभन्दा अगाडि पनि रेकर्डिङको क्रममा पनि तपाईँहरूलाई सुनाएका थियौँ।
हजुर।
भाइ फेरि आउनुभएको छ, कतिको खुसी लागेको छ?
एकदम धेरै खुसी छु। मेरो यो एउटा खुसीको अर्को पाटो पनि हो र भाइलाई चाहिँ म आफै गएर गाउँ गएर लिएर आएको, धेरै भएको छैन, लगभग 4-5 दिन जति भयो र भाइ मसँगै छन्। अब भाइको पढाइ लेखाइ सँगसँगै साङ्गीतिक भविष्य खोज्दै यो सहरमा भाइलाई लिएर आएको छु। अब हेरौँ के कस्तो हुन्छ।
के भनेपछि अब भाइ यतै बस्नुहुन्छ हो?
हजुर हो,
हजुर, कतिमा पढ्नुहुन्छ नि तपाईँ?
म 6मा।
6मा पढ्नुहुन्छ हो।
हजुर।
अनि योभन्दा अगाडि इन्द्रेणीमा गएर एकदमै धेरै तहल्का मचाउनु भयो तपाईँले होइन? बिचमा हराउनु भयो, पढाइको लागि म हराएँ पनि भन्नुभयो, कतिको याद आयो नि गीत सङ्गीतको?
असाध्यै।
असाध्यै आयो है।
हजुर।
अनि यति सानो उमेरमा यस्तो मिठो मिठो शब्दहरू बनाउनु चाहिँ कसरी आउँछ नि हजुरलाई?
अब आइहाल्छ नि,
कसरी आउँछ नि?
कोसिस गरेँ।
कोसिस गरेपछि
कोसिस गरेपछि आउँछ है। तपाईँले त आयुषादेखि लिएर कमला सबैसँग गीत गाउनु भएको छ, सबभन्दा धेरै मजा चाहिँ कोसँग गीत गाउँदा आयो?
सबैसँग।
सबैसँग है। जोडी चाहिँ कोसँग सुहाए जस्तो लाग्छ नि?
त्यो भरि थाहा छैन।
थाहा छैन। गीत गाउँदाखेरि चाहिँ कोसँग चाहिँ मेरो जोडी अथवा दोहोरी चाहिँ सुहाउँछ जस्तो लाग्छ हजुरलाई गीत गाएको मध्ये?
सबै।
सबैसँग हो।
हजुर।
आहा, ल ठिक छ, त्यसो भए दर्शकलाई मिठो गीत सुनाइदिनुहोस् न त।
ल
ल
के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी भने त एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
आहा, कस्तो मिठो स्वर होइन। दर्शकहरूले चाहिँ के भन्नुहुन्छ नि तपाईँको स्वर सुनेर कमेन्टहरू धेरै राम्रो राम्रो गर्नुहुन्छ होइन, र कतिपय दर्शकहरूले त उहाँलाई तपाईँलाई बिर्सी पनि सक्नु भएको छ, किनभने योभन्दा अगाडि धेरै भाइरल हुनुहुन्थ्यो नि।
होइन, बिर्सिनु भएको छैन, किनभने म बेला बेला टिकटक लाइभतिर अथवा मैले गाएका लाइभ दोहोरीहरूतिर कमेन्टहरू देखिरहेको हुन्छु कि भाइलाई कहिले ल्याउनुहुन्छ, भाइ खै आजभोलि भन्ने त्यस्तो खालको कमेन्टहरू देख्छु, एकदम खुसी लाग्छ के।
हजुर। आहा, भनेपछि हाम्रो दर्शकहरूले उहाँलाई भुल्न पाउनु भएको छैन।
अझै बिर्सिनु भएको छैन। र मैले दाङबाट काठमाडौँ आउँदाखेरि फेसबुकमा काठमाडौँको यात्रा दाजुभाइको भनेर त्यो पोस्ट हालेको थिएँ। त्यसपछि पनि मलाई धेरैजनाले भाइको गीत कहिले इन्द्रेणीमा सुन्न पाइन्छ, कहिले भाइको दोहोरी सुन्न पाइन्छ भनेर धेरैजनाले अनुरोध गर्नुभएको छ। अब हामीले त्यो समय अनुकूल मिलाउँदैछौँ होइन। अब अहिले यो चुनावको एकदम माहौल तातिरहेको बेला अब सबै गाउँ जाने क्रम छ। अहिले प्रायः जस्तो लाइभ दोहोरीका कार्यक्रमहरू भइरहेको छैन। त्यस कारणले बाबुले अहिले त्यस्तो कुनै पनि ठाउँमा गएको छैन र आशा छ अब भाइका गीतहरू लाइभ दोहोरी लगायत अब अन्य अवसरहरू पनि आउलान् भन्ने चाहिँ एकदम आशा राखेको छु मैले, र यहाँहरूले फेरि पनि धेरै माया गर्नुहुनेछ भन्ने आशा पनि छ।
हजुर, फेरि लाइभ दोहोरी गाउने रहर कतिको छ बाबु?
निकै छ।
निकै छ है। आहा, कतिको आश बोकेर काठमाडौँ आउनु भएको छ त?
हजुर। पढ्ने गाउने भनेर।
हजुर, कति वर्षको हुनुभयो नि तपाईँ? धेरै सानो हुनुहुन्छ, बाल गायकहरूमध्ये उत्कृष्टमै पर्छ तपाईँको पनि नाम होइन। कति वर्षको उमेरको हुनुभयो?
10 वर्ष।
10 वर्ष। 10 वर्षमा यस्ता तिखा तिखा शब्दहरूको खानी कसरी हुनुभएको छ?
अब
कसरी कोदेखि सिक्नुभयो नि दोहोरी गाउन चाहिँ?
दाइदेखि।
दाईदेखि है। दाईको चाहिँ धेरै सुन्नुहुन्छ हो?
हजुर।
आहा, कस्तो राम्रो के। ठुलो गायक बन्ने सपना चाहिँ कतिको रहेको छ?
धेरै रहेको छ।
धेरै रहेको छ। अब इन्द्रेणी जाने रहर चाहिँ फेरि छ कि छैन? छ। कहिले जाँदै हुनुहुन्छ?
अब बोलाउनु भएको छैन, बोलायो भने जाने।
बोलायो भने फेरि जानुहुन्छ। कोसँग गीत गाउने रहर छ त? ल योपालि ठ्याक्कै भनिदिनुहोस् त।
अब ठ्याक्कै भन्न त अब कोसँग हुन्छ, जोसँग भए पनि गाउँछु।
हजुर, आयुषा, कमला होइन, हाम्रो रबिना, धेरैजना नानीहरू चाहिँ हुनुहुन्छ। कोसँग चाहिँ गाउन पाए हुन्थ्यो होला?
जोसँग भए पनि गाउनु।
जोसँग भए नि गाउनुहुन्छ, दोहोरी घम्सा घम्सी गर्न सक्नुहुन्छ होइन? आहा, ल भर्खरै मात्रै हाम्रो निशानजीको पनि टिकटकमा चाहिँ एउटा दोहोरी एकदमै धेरै भाइरल पनि भएको थियो।
हजुर।
एक टुक्का तपाईँले गाउनुभएको थियो, जुनलाई चाहिँ एकदमै धेरै दर्शकहरूले माया पनि गरिदिइराख्नु भएको थियो। भाइले पनि अघि तपाईँको प्रशंसा गरिदिइसक्नु भएको छ। दाईको गीत गाएको देखेर, दाईलाई देखेर चाहिँ मैले सिकेको भनेर भन्दै गर्दाखेरि एक टुक्का त्यो थोरै गाएर सुनाइदिनुहोस् न, जुन चाहिँ टिकटकमा भाइरल पनि भएको।
हस्, मैले र हाम्रो रमिला विश्वकर्मा दिदीले गाएको थियौँ हुमा बिकी युट्युब च्यानल मार्फत त्यो बजारमा आएको। अब त्यस्तो युट्युबमा त सोचे जस्तो भ्युज त गएको छैन, किनभने नयाँ च्यानल हो नि त, त्यस कारणले। तर टिकटकमा काटेर राखिदिनु भएको रहेछ एकजना दाइले, उहाँलाई चाहिँ धेरै धन्यवाद छ। धेरैजनाले मन पराइदिनु भएको छ। त्यो टुक्का म थोरै गुनगुनाउँछु है। तिमीले त कोही भेटी छौ म भुल्ने, मसँग याद छन् कहिल्यै नभुल्ने, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। यो टुक्का चाहिँ एकदम धेरैले मन पराइदिनु भएको छ।
ल ठिक छ। धेरै कुराहरू त निशानजीसँग हामीले पनि धेरै गरेका छौँ होइन। आज मलाई भाइसँग चाहिँ धेरै कुराकानी गर्न मन लागेको छ, किनभने योभन्दा अगाडि धेरै भाइरल हुँदा पनि हामीले भाइसँग सहकार्य पनि गरेका थियौँ होइन। धेरै राम्रो स्वर चाहिँ रहेको छ भाइको। अहिले भर्खरै गाउँबाट आउनुभएको छ, त्यो भएर स्वर कता कता भाँसिएको छ, तर एक दुई दिनमा फेरि पनि ठिक ठाउँमा आउने पनि छ र उहाँले छिट्टै दोहोरी पनि गाउनुहुनेछ, जुन दोहोरीलाई चाहिँ तपाईँहरूले सुन्न पनि पाउनुहुनेछ भन्दै थोरै मैले कुराकानी गर्न चाहेँ। गाउँ रमाइलो कि सहर रमाइलो?
दुवै रमाइलो।
दुवै रमाइलो। अनि तपाईँ जस्तै सानो साना नानी बाबुहरू चाहिँ धेरै हुनुहुन्छ काठमाडौँमा गीत गाउनको लागि होइन, कोसँग चाहिँ सहकार्य गर्नुभएको छ, कसलाई चाहिँ साथी बनाउनु भयो?
अझै त्यस्तो चाहिँ भएको छैन, अब चाहिँ भर्खर आएको, अब गराउँला।
भर्खर आएको होइन,
अब गरौँला। अनि इन्द्रेणीमा कृष्ण कण्डेल सरले चाहिँ के भन्नुभयो नि?
पढेर आऊ अनि पढ्नुपर्छ भन्नुभयो
बढ्नुपर्छ भन्नुभयो। तपाईँको दोहोरीलाई कसले मन परायो नि इन्द्रेणीमा?
सबैजनाले।
सबैजनाले मन पराए हो।
हजुर
अब चाहिँ इन्द्रेणीकै कसैसँग दोहोरी गाउन रहर छ कि छैन?
छ।
छ। कोसँग गीत गाउन मन छ इन्द्रेणीको?
अब जोसँग भए पनि मैले गीत गाउने।
होइन, एकजना त हुन्छ नि त, उहाँसँग चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने कोही छ इन्द्रेणीको?
अब सबैसँग गीत गाएँ, कमला घिमिरे दिदीसँग मात्रै छ।
ओहो, भनेपछि कमला घिमिरेको माग आयो फेरि होइन? के छ कमला घिमिरेसँग दोहोरी गाउने धेरै रहर छ हो? के भन्नुहुन्छ त कमला दिदीले यदि हेरेर बसिराख्नु भएको रहेछ भने के भन्नुहुन्छ कमला दिदीलाई?
अब गए, अब इन्द्रेणी गएपछि कमला दिदीसँग दोहोरी गीत गाउने मन छ अनि त्यही भन्न
त्यही भन्न चाहनुहुन्छ। अनि कमला दिदी त एकदमै धेरै ट्यालेन्ट हुनुहुन्छ होइन, हजुर पनि ट्यालेन्ट हुनुहुन्छ, उहाँले त धेरै गीतहरू रेकर्डिङ गराइसक्नु भएको छ। सकिन्छ लाइभ दोहोरी घम्सा घम्सी गर्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। आहा, कुन भाकामा गाउन मन छ त्यो पनि भनिदिनुहोस् न,
त्यो त पछि थाहा हुन्छ।
त्यो त अब पछि थाहा हुन्छ
पछि थाहा हुन्छ। आहा, ल ठिक छ। यस्तो राम्रो बोल्ने मान्छेको कमला घिमिरे नानुसँग चाहिँ गीत गाउने रहर रहेछ, त्यो रहर चाहिँ छिट्टै पुरा पनि होस्। र थोरै मैले परिवारको कुरा पनि जोड्न चाहेँ निशानजीलाई होइन, के छ, के को को हुनुहुन्छ अहिले परिवारमा? किनभने योभन्दा अगाडि पनि धेरै हामीले कुराकानी पनि गरेका थियौँ, तर दर्शकहरूले चाहिँ केही समयमा फेरि नयाँ केही आइहाल्छन्, बिर्सिन पनि सक्छन्। के छ अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
अब मेरो पारिवारिक कुराहरू प्रायः जस्तो मैले पहिला पनि भनिरहेको हो र भनिरहनु पर्छ जस्तो पनि लाग्दैन, किनभने दर्शकहरूले एउटै कुरालाई बारम्बार सुन्नुभयो भने दिक्क लाग्न सक्छ। परिवारमा अब अहिले घर बुवा मम्मी हुनुहुन्छ, बहिनीको चाहिँ बिहे भइसक्यो, अनि अब भाइ थियो, भाइलाई मैले त ल्याइहालेँ। घरमा बुवा मम्मी हुनुहुन्छ, अब हजुरबुवा हजुरआमाहरू अब आफ्नै घरतिर हुनुहुन्छ, आफ्नै ठाउँतिर हुनुहुन्छ, अनि ठिकै छ अहिले जे होस्।
मम्मी बाबाको कतिको याद आइरहेको छ काठमाडौँ आएर दाइसँग बस्दाखेरि?
एकदमै।
एकदमै याद आइरहेको छ। केही भन्न मन लागेको छ मम्मीलाई बाबालाई?
अहिले उहाँहरूले हेरिराख्नुभयो भने म अब दसैँमा जान्छु, जानेछु भन्ने चाहन्छु।
ए, दसैँमा जाने मम्मी बाबालाई भेट्न के लगिदिने त मम्मी बाबालाई?
उपहार
उपहार लगिदिने? के उपहार लगिदिने? ठुलो गायक बनेर चाहिँ के लगिदिने रहर छ?
त्यो पछि थाहा हुन्छ नि त।
पछि थाहा हुन्छ। हजुर, ओके। जस्तो निशानजीले चाहिँ हामीलाई योभन्दा अगाडि अन्तर्वार्ता गर्दै गर्दाखेरि होइन, आमाको कुराकानी गर्दाखेरि चाहिँ कता कता भावुक पनि हुनुभएको थियो। आज भाइलाई लिएर चाहिँ काठमाडौँ जस्तो बिरानो सहरमा चाहिँ भाइको भविष्य खोज्न आउँदै गर्दाखेरि कता कता महसुस चाहिँ अलिकति हुन्छ कि हुँदैन अभाव भएको जस्तो, जस्तो आमाको छत्र छायामा आज दुईजना दाजुभाइ हुर्किन परेको भए तपाईँको पनि पछाडि धेरै पीडाहरू रहेका छन् जुन दर्शकहरूलाई पनि थाहा छैन होइन। तपाईँ आफ्नै समस्यामा कति धेरै गुज्रिरहनु भएको छ, तपाईँको जिन्दगीको स्टोरी सुन्दाखेरि नरुने कोही पनि हुँदैनन् होइन। कता कता त्यो कुराहरूले चाहिँ अलिकति सताउँछन् कि सताउँदैन निशानजीलाई?
यस्तो हो, अब हरेक कुराहरू रहर पनि हुन्छ, बाध्यता पनि हुन्छ होइन। अब मैले पनि केही रहरमा केही बाध्यतामा आमाको काख छोडेँ, घर छोडेँ भनौँ न, घर छोडेर यो बिरानो सहरमा अरूलाई आफ्नो बनाएर अनि यतै बानी पऱ्यो नि त।
अब भाइलाई चाहिँ त्यो महसुस हुन कति पनि दिन्न, किनभने ऊ मम्मीसँग हुनु मसँग हुनु एउटै हो। किनभने कुनै पनि केही कुरामा पनि म कमी राख्दिनँ होइन। अब आमाको माया त माया नै हो। अब म त साँझमा दोहोरी साँझमा काम गर्नुपर्छ होइन, त्यति बेला चाहिँ नरमाइलो लाग्छ क्या होइन। अब नगरौँ भने पनि पुग्दैन, किनभने अहिले त हाम्रो रोजीरोटी भनेकै दोहोरी साँझ हो। त्यस कारणले अब म साँझ गएर दोहोरी गएँ, 6-7 बजी दोहोरी गएँ भने राति 2 बजी आउँछु। अनि अब त्यति बेलासम्म भाइले के गर्ला भन्ने लाग्छ होइन। त्यही भएर घरबाट हजुरआमालाई आउनु भनेर बोलाइरहेको छु। अब अभाव त भइहाल्छ, आमाको साथमा भए जस्तो त पक्कै पनि नहोला बाबुलाई पनि होइन, मलाई पनि अब त्यो हुँदैन। तर हामी अब सधैँ सँगै भएर पनि नहुने होइन, छोरा मान्छे भइसकेपछि ठुलो भएपछि अथवा जहिले भए पनि घर छोडेर हिँड्नै पर्छ। र बाबुलाई चाहिँ मैले विशेष गरेर अहिले अब यो सानै अब लिन पर्ने त्यस्तो कुनै आवश्यकै थिएन, तर उसको भविष्य मैले जे जति भोगेँ, मैले जे जति दुःख पाएँ होइन, त्यो चाहिँ मेरो भाइलाई कुनै पनि हालतमा त्यो भाइले दुःख झेल्न नपरोस् होइन। भोलि बिहान हरेक कुराबाट बाबु अब्बल बनोस्, गायकीबाट होस् अथवा शिक्षाको क्षेत्रबाट होस्, हरेक क्षेत्रबाट बाबु राम्रो बनोस् भनेर चाहिँ उसकै भविष्यको लागि मैले यहाँ लिएको।
कस्तो राम्रो, यस्तो राम्रो सोच्ने दाइ त कमै मात्रामा पाइन्छ। त्यसो भए दर्शकको लागि एउटा मिठो गीत गाइदिनुहोस्।
म दुखीको जिन्दगीमा तिमी आएर, म जन्मेको सफल भयो तिमीलाई पाएर, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, है है तिम्रै मायाले मलाई बाँच्न सिकायो।
आहा, कसको मायाले बाँच्न सिकाइरहेको छ? परिवारको मायाले होइन?
हजुर।
अलिकति कम बोल्नुहुन्छ नि है, किन?
उसलाई चाहिँ बानी नै छैन नि त, अनि एकदम डराउने त्यो खालको स्वभाव के। हुन त सुरुवातको बसाइमा हामी पनि त्यस्तै हो होइन, तर ऊ चाहिँ बानी पर्दैछ बिस्तारै बोल्न अलि अडमान्ने त्यो टाइपको, हामीसँग त बोलिरहेको हुन्छ फेरि।
भाइको माया कतिको लाग्छ त तपाईँलाई?
म त सायद अहिले जहाँ छु जे छु भाइ बहिनीकै लागि सोचेर छु जस्तो लाग्छ कि, किनभने मैले मेरो लागि मात्रै सोच्थेँ भने म कि एकदम राम्रो बन्थेँ होला कि एकदम नराम्रो बन्थेँ होला के। किनभने त्यो हरेक दुःख हरेक पीडाले एकदम थिचेको मान्छे हो नि त म त। त्यस कारणले मैले आफ्नो लागि सोच्थेँ भने म सायद एकदम नराम्रो बन्थेँ होला कि भने एकदम राम्रो बन्थेँ होला कि होइन। परिवारको बारेमा आफ्नो बारेमा नसोचेको मात्रै नसोचेको भए मैले एकदम माया लाग्छ नि भाइ बहिनी भनिसकेपछि। मैले भाइ बहिनीकै लागि आफ्नो शिक्षालाई पनि त्यागेँ भनौँ न होइन। किनभने म त काठमाडौँमा आएर पनि मैले राति 2 बजीसम्म दोहोरी गरेर नर्मली सरकारी स्कुलमा पढ्न त सक्छु नि त होइन। तर अब चाहिँ मैले आफूभन्दा पनि भाइ बहिनीलाई अझै धेरै माथि उचाइमा पुर्याउनु छ भन्ने लाग्छ क्या। त्यस कारणले मैले आफ्ना सपनाहरूलाई त्यत्तिकै मारेर, आफ्ना सपनाहरूलाई दबाएर अब चाहिँ भाइ बहिनीको इच्छा पुरा गर्न लाग्छु। जुन बेला मैले हरेक अभावहरू झेल्दै त्यो कुराहरू त सम्झिन लायकै छैन क्या। त्यो जुन मैले अभाव फी तिर्न नसकेको स्कुलका कुराहरू अनि त्यो हरेक कुराहरू छन् क्या, त्यो तिनी कुराहरू त सम्झिन लायकै छैनन् होइन। अब ती जो मैले भोगेँ त्यो मेरो भाइ बहिनीलाई भोग्न म दिने छैन, म रहन्जेल।
अब इन्द्रेणीमा गएर गीत गाउँछु पनि भन्नुभएको छ होइन। अहिले पछिल्लो समय तपाईँ काठमाडौँ आएको पनि 4-5 दिन भइसक्नु भएको छ। अहिले चाहिँ लाइभ दोहोरीहरू चाहिँ कतैबाट आउने तयारी चाहिँ रहेको छ कि छैन बाबु?
छैन।
छैन है। तपाईँ त एकताका धेरै भाइरल हुनुहुन्थ्यो है, मैले अघि पनि भनेको छु। त्यो भाइरल भनेको चाहिँ के हो भन्ने कुरा थाहा छ हजुरलाई?
थाहा छ।
थाहा छ, के होला भनिदिनुहोस् त।
दर्शकबिनहरूले लाइक कमेन्ट गरेर म भाइरल भएको, अनि अझै गरिदिनु होला अनि भन्न चाहन्छु।
हजुर, सुरुवातमा इन्द्रेणीमा गएर गीत गाउनुभयो तपाईँले होइन, सुरुमा डर चाहिँ कतिको लागेको थियो?
असाध्यै लाग्थ्यो।
असाध्यै लागेको थियो। कृष्ण कँडेल सरलाई भेट्दाखेरि चाहिँ कस्तो भएको थियो सुरुमा?
झसङ्ग लागेको थियो। अनि उहाँलाई मैले कहिले युट्युबमा हेर्थेँ, अनि कहिले भेटाउँछ लाग्थ्यो, अनि भेट्यो।
आहा, ल ठिक छ। अब फेरि उहाँले फोन गरेर बोलाउनु भयो भने छिट्टै जाँदै हुनुहुन्छ होइन त?
हजुर
आहा, ल ठिक छ। दोहोरी घम्सा घम्सी भएको पनि हामीले फेरि हेर्न पाउँछौँ छिट्टै होइन?
हजुर हजुर।
आहा, के छ, को जस्तो गायक बन्न रहर छ त तपाईँलाई? धेरै गायक गायिकाहरू हुनुहुन्छ होइन, धेरैले छुट्टा छुट्टै खालका एन्सरहरू पनि दिनुहुन्छ। तपाईँलाई चाहिँ सबभन्दा धेरै मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
धेरै मनपर्ने पुष्कर शर्मा दाइ हुनुहुन्छ।
हजुर, पुष्कर शर्मा दाई हुनुहुन्छ। पुष्कर शर्मा धेरै मनपर्छ, किन नि, के कारणले मनपर्छ?
हजुर। उहाँले विगतका गीत गाउनुहुन्छ, त्यसैले।
ओहो, भनेपछि तपाईँलाई पनि त्यस्तो खालको गीतहरूप्रति रुचि छ हो? किनभने यति सानो मान्छे भएर त्यस्तो खालका गीतहरू पनि सुन्छन् त, किन नि?
उहाँले विगतका गीत गाउनुहुन्छ, मनै छुने गीत गाउनुहुन्छ उहाँले, त्यसैले।
ओहो, यति सानो मान्छेले यस्तो ठुलो गहकिलो कुरा गर्नुभयो होइन? त्यो दुवैजना दाजुभाइ नै गायकहरू हुनुहुन्छ होइन? अब गायिकाको मात्रै अभाव छ, मलाई गीत गाउनुहुन्छ भनेर कसैले सोध्नु भने मलाई गीत गाउनु आउँदैन, त्यो भएर आज दाजुभाइले चाहिँ दोहोरी गाउनु पर्यो है त।
ए सबैको मन जित्ने छौ गाएर कस्तो लाग्छ, काठमाडौँ आएर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे राजकुमारले फेरि गीत गाएको छ, सहरा छु रमाइलो लागेको छ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे गीत सुन्नेले क्या राम्रो भन्छ नि भन अरू, के गर्ने मन छ नि फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे घर गएर फेरि यहाँ आउने मन छ के दाइ, इन्द्रेणी गीत गाउने फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे पिर नगर दाइको साथ छ तिमलाई इन्द्रेणीमा, लैजान्छु म तिमलाई फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे मान्छु मैले हजुरले मानी त इन्द्रेणीमा, खै कहिले जानी त फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे दाइले कहिले डाक्नुहुन्छ थाहा छैन, आमाको याद आछ कि आछैन फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे राजकुमारले गीत गाउन पाछ नि, आमा बाउको यसरै आछ नि, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे घर छोड्दा त खुब दुखी बन्नु भो, फोन आएको थियो भन के भन्नु भो, फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे गीत गाएर अगाडि बढ बाबु भन्नु भएको छ, राम्ररी पढ बाबु फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे पढाइमा त त्यति ध्यान छैन है, धेरै मोबाइल चलाउने होइन है, फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे पढी लेखी अगाडि बढ्छु है, नाम लेखाइदिउ राम्ररी पढ्छु है, फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे सोच्दा सोच्दा मन हुन्छ भारी, बोर्डिङ स्कुल पढ्ने कि सरकारी, फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे घर सम्झेर मेरो मन रुन्छ के, जहाँ पढानी मलाई त हुन्छ के, फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे दाइ छँदैछ नमान डर है, हाम्रो इज्जत राख्ने काम गर है, फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे दैव सतुर सबै नै भागोस् है, दाइ तपाईँको आशीर्वाद लागोस् है, फुल्यो बामरी।
कति राम्रो। बामरी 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 म भोलि गइहाल्छु बसे रामरी, बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
आहा, कस्तो राम्रो राम्रो मिठो मिठो शब्द भन्नुभयो।
धन्यवाद।
आहा, कसरी आउँछ त यस्तो शब्द, कसरी फुर्यो त ल भन्नुहोस् त भर्खरको भर्खर।
अचम्म लाग्छ कि अब हुन त पछिल्लो समयमा लाइभ दोहोरी लाई हेर्ने दृष्टि अलि फरक छ, किनभने धेरै कलाकारहरू हुनुहुन्छ जो सिकाएर घोकाएर दोहोरी गाउने कलाकारहरू जो बजारमा एकदम चर्चामा हुनुहुन्छ। त्यो भिडमा मेरो भाइ पनि त्यही भिडमा गनिन्छ क्या, किनभने सबैको नजर त्यही छ नि त, ए सिकाएर गाउँछन् भन्ने हुन्छ। तर भाइ चाहिँ एकदम के, अब हजुरहरूले सुन्नुभयो नि अहिले यो हुन त मान्छेहरूलाई कतिलाई यिनीहरूले बनाएर पूर्व तयारी गरेर गाए भन्ने लाग्न सक्छ, तर यो देखिरहेको घामलाई साँची राखेर भन्न सक्छु मेरो भाइले आफै गाउन सक्छ कि होइन। अनि त्यस कारणले यस्तो लाग्छ बाबुले जति बाबुको क्षमता हो त्यो अनुसारको अवसर अलि नभएको हो भन्ने लाग्छ कि हामीलाई, किनभने अरू अरू बाल कलाकारलाई हेरेर र लाइभ दोहोरीहरू हुने स्टुडियोहरूबाट पनि त्यति चासो दिनुहुन्न, अनि एकदम जो चलिरहेछ त्यसलाई मात्रै माथि उठाउन खोज्ने होइन, त्यस्तै खालको पाउँछु कहिलेकाहीँ। तर केही छैन, हामी निराश कति पनि छैनौँ होइन, हामी कति
दुःख लाग्छ कि लाग्दैन जस्तो लाइभ दोहोरीहरूले चाहिँ अलिकति वास्ता नगर्दा, किनभने त्यो कुरा हामीलाई पनि थाहा छ पछिल्लो समय धेरैले चाहिँ सिकाएर चाहिँ गीत गाइन्छ, तर हाम्रो राजकुमार भाइले चाहिँ अन the spot शब्द पनि बनाउन सक्नुहुनेछ। भर्खरै मात्रै तपाईँलाई नै आछु आछु बनाइदिनु भएको छ शब्दले होइन, यति मिठो शब्दहरू बनाउनुहुन्छ। तर अलिकति पछाडि परेको कारणले गर्दाखेरि चाहिँ कता कता त्यो दुःख फिल चाहिँ हुन्छ कि हुँदैन? जस्तो लाइभ दोहोरीहरूले चाहिँ अलिकति वास्ता नगर्दाखेरि, ठुल्ठुलो निकायहरूले चाहिँ अलिकति भनौँ न बाबुलाई माथि लैजानको लागि चाहिँ हेल्प नगर्दाखेरि कता कता दुःख हुन्छ।
त्यो त भइहाल्छ नि। अब पहिला पहिला बाबु आएको बेला पनि मैले धेरैजनासँग अनुरोध गरेँ होइन, धेरैजनासँग मेरो भाइ आएको छ, मेरो भाइले गाउन सक्छ, भाइलाई चाहिँ एकचोटि अवसर दिन पर्यो भनेर धेरैसँग हातपाउ जोडेँ। तर अब कतिपय ठाउँमा त जतिबाट दोहोरी आए थाहा छ होला हजुरहरूलाई होइन, उहाँबाट चाहिँ राम्रै रेस्पोन्स गर्नुभयो, राम्रै सल्लाह सुझाव दिनुभयो र भाइको दोहोरी पनि राम्रै भयो। र कतिपय ठाउँहरूमा चाहिँ मैले एकदम धेरै अनुरोध गर्दाखेरि पनि खासै वास्ता गर्नु भएन। अब त्यो बेला फेरि बाबु भर्खर बाबुले गाएको गीतहरू राम्रो भइरहेको थियो, अनि ठ्याक्कै पढाइ लेखाइको सिलसिलामा अब गाउँमा इक्जाम आइरहेको, त्यही भएर पनि बाबु गाउँमा जान पर्यो। र अब चाहिँ अब हेरौँ अबको यो बसाइ चाहिँ कस्तो हुन्छ, अब कतिले साथ दिनुहुन्छ हामीलाई होइन। पक्कै पनि आशा राखौँ सबैले माया गर्नुहुन्छ बाबुको क्षमता होइन, बाबु राम्रो दोहोरी गाउन सक्छ होइन। त्यस कारणले पनि अब केही आश छ, हेरौँ अब अबका दिनहरू चाहिँ कस्ता हुन्छन् हेरौँ।
अब चाहिँ के लाग्छ बाबुलाई चाहिँ लाइभ दोहोरीहरूले वास्ता गरेर फेरि पनि अलिकति राम्रोसँग गीत गाउन पाउँछु होला भन्ने आश चाहिँ छ कि छैन?
छ
छ होइन। योभन्दा पहिला चाहिँ अलिकति लाइभ दोहोरीहरूले पनि धेरैले वास्ता नगर्दाखेरि चाहिँ कता कता नप्रतिभा तपाईँ होइन, तपाईँको अहिलेसम्म गीत पनि रेकर्डिङ भएको छैन, यति मिठो स्वर छ, पक्कै पनि यो भिडियो दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ। यो भिडियो हेर्दै गर्दाखेरि कतिपयको मनमा दया जागेर गीत रेकर्डिङ गराइदिन पनि सक्नुहुनेछ, त्यो भयो भने बाबुको अझै धेरै भाग्यको कुरा पनि हो। र यति मिठो स्वर हुँदा हुँदै पनि कतिपयले साथ नदिँदाखेरि कता कता त्यो दुःख लाग्दो, अलिकति उहाँदेखि गाउँदेखि चाहिँ कति धेरै ठुलो आश बोकेर आउनुभएको तपाईँ आफै होइन, सायद सम्भवतः लाइभ दोहोरी गाउनेहरू जति सबै बुझगी पनि हुन्छन्, किनभने धेरै शब्दहरू बनाउनु भएको भएर चाहिँ व्यवहारिकताले अलिकति ढालेको पनि हुन्छ। अलिकति दुःख लाग्छ कि लाग्दैन हाम्रो सानो राजकुमारलाई चाहिँ?
लाग्छ। मेरो आफ्नो दाइले मेरो लागि धेरै गर्नुभएको छ, त्यो गुण मैले कहिल्यै बिर्सिने छैन। धेरै ठाउँमा हात पाउ झुक्नुभयो तर सबैले नै भन्नुभयो।
चित्त दुख्छ है त्यस्तो गर्दा, किन उहाँले चाहिँ सबैलाई भन्नुभएको कुरा हजुरलाई थाहा छ?
हजुर, थाहा छ।
किन अलिकति भावुक हुनुभयो नि त निशानजी?
कस्तो मन छुने कुरा गर्यो कि मेरो भाइ। होइन, धेरै मैले भने त म जति मेरो लागि सोचेँ होइन, त्योभन्दा अझै धेरै मेरो भाइ बहिनीको लागि सोध्छु कि। अनि यो क्षेत्रमा यो फिल्डमा चाहिँ के कस्तो हुन्छ भने ल गरिदिन्छु भन्ने धेरै हुनुहुन्छ क्या, तर अप्ठ्यारो पर्दाखेरि साथ दिने कोही पनि हुँदैन क्या। म हरेक पल म कैयौँ दिनहरू छन्, कैयौँ रातहरू छन् जो म कसैको एउटा आश्वासनको आश गरेर त्यो तडपिरहेका दिनहरू छन् क्या। मलाई कति धेरैले एल्बम गरिदिन्छु भन्नुहुन्थ्यो त्यो समयमा, अनि मलाई कति धेरैले आश देखाउनुहुन्थ्यो हरेक कुराहरू। त्यस कारणले म चाहिँ अब आफ्नो जे गर्छु आफै गर्छु होइन, कसैको ठिक छ कसैले गरिदिन्छ भने त्यो नाइ पनि छैन, किनभने हामीलाई माया गर्ने सबै एउटै त हुनुहुन्न नि त होइन। कोही कोही कस्तो खालको, कोही कस्तो खालको, सबैको सोच एउटै हुँदैन। त्यस कारणले जति मैले भने नि त, म जति मैले भोगेँ त्यो चाहिँ मेरो भाइलाई भोग्न दिन्न क्या म। अनि त्यस कारणले मैले बाबुलाई सरकारीमै होस्, म आफ्नै कमाइले पढाउँछु होइन, चाहे त्यो बोर्डिङमा पढाउँ। म एक दुईजनाले बाबुको पढाइको लागि पनि कुरा गर्नुभएको थियो, अनि तर उहाँहरूले फेरि वास्ता गर्नु भएन। अनि वास्ता नगरेपछि अब म त मैले भाइ बहिनीलाई पढाउँछु भनेर मैले आफ्नो पढाइ छोडेँ भनेपछि त अब मैले त केही गर्न सक्छु नि त होइन। राम्रो एउटा एकदम धेरै राम्रो महँगो फी तिरेर राम्रो स्कुलमा पढाउन नसकुला, तर मैले सकेको मेरो क्षमताले भ्याएको भाइ बहिनीले पढ्न चाहेकोसम्म त पढाउन सक्छु नि त भनेर बाबुलाई लिएर आएको। अब मैले धेरै बोर्डिङहरूमा बुझेँ। अब अहिलेको अवस्था त्यस्तै भएको हुनाले अब अलि असहजै भयो, किनभने पढ्ने विद्यार्थी पढ्ने मान्छेले सरकारीमा पढे पनि राम्रो हुन्छ होइन। अनि नपढेर पनि धेरै कुराहरू बुझिन्छन्, जस्तो मैले बुझिरहेको छु। मेरो साथीहरू कहिलेकाहीँ लाग्छ कि मसँग पढेका साथीहरू जो अहिले राम्रो माथिल्लो तहको शिक्षा हासिल गर्दै हुनुहुन्छ, जो उहाँले त्यो ज्ञान पाउनु भएको छैन जो मैले पाइसकेँ कि। किनभने मलाई हरेक दुःख परिस्थितिले, हरेक यो समयले, यो सहरले को कस्तो को के भनेर चिनाइसक्यो नि त। त्यस कारणले त्यो ज्ञानहरू किताबमा छैन जो मैले बाहिरी ज्ञान भोगेँ होइन। त्यही भएर बाबुलाई चाहिँ अब यही मनमैजूकै एउटा स्कुलमा अब 6 क्लासमा, हजुर 6 क्लासमा भर्ना गर्ने कुरा भएको थियो अस्ति।
कति क्लासमा भर्ना गरिदिनुहुन्छ? 6 क्लासमा।
अनि यो चुनावको माहौलले गर्दाखेरि अहिले बन्द छ, 1-2 गतेतिर एडमिसन गर्न आउनु भनेर भन्ने कुरा गर्नुभएको थियो।
अहिले जस्तो कि तपाईँको कमाइ हेर्ने हो भने पनि केही पनि छैन, त्यही राति राति दोहोरी साँझ होइन, त्योभन्दा अरू केही पनि उपाय छैन।
दोहोरी साँझ
सकिन्छ त भाइलाई पढाएर आफू बाँच्नलाई होइन, सकिन्छ?
आँट छ, हिम्मत हार्नु हुँदैन कहिले पनि होइन। अब हाम्रो कमाइ भनेकै त्यही हो। अब लाइभ दोहोरीतिर जो भाइरल छ उहाँको मात्रै माग हुन्छ होइन। अब हामी राम्रो गाउन सक्ने मान्छे हो जस्तो पनि लाग्दैन, किनभने हामीभन्दा राम्रो गाउने पनि हुनुहुन्छ होइन। अब हामी चाहिँ ठिकै गाउन सक्छौँ भन्ने चाहिँ लाग्छ क्या आफूलाई। त्यस कारणले पनि कहिले कहिले कुरा गर्छु कि मैले जो लाइभ दोहोरीका स्टुडियोका सञ्चालकहरू हुनुहुन्छ, हामीलाई पनि बोलाउनु न कहिले कसो भन्छु। अनि उहाँले भन्नुहुन्छ, उहाँ जो लाइभ दोहोरी गर्नेहरूले नाम लिस्ट दिनुहुन्छ, यो यो कलाकारलाई लिन पऱ्यो भनेर भन्नुहुन्छ। ठिक छ होइन, जसको माग छ उसले उसैले गरिरहने हो नि त भन्ने लाग्छ। त्यही भएर अन्तबाट अब अरू आयस्रोत केही नै होइन। अब घर परिवार पनि अब घरमा पनि अब सबै मैले नै हेर्नुपर्छ होइन। त्यस कारणले अब भाइलाई मैले आँट गरेरै ल्याएको हो। अब हेरौँ के कस्तो हुन्छ। दोहोरी साँझ निरन्तर दोहोरी साँझमा काम गऱ्यो भने आजसम्म जसोतसो चलेकै छ, अब पनि चल्ला नि भन्ने कुरा हो। अब त्यस्तो अरू बाहिरी खर्च केही पनि हुँदैन। अब खाना बस्न अनि अब भाइलाई पढाउन किताब कापी झोला अब त्यही टाइम त्यो सबै कुराहरू म्यानेज गर्दाखेरि अलि केही समस्या होला। अहिले म एकदम समस्यामै छु, किनभने हरेक कुराहरू जोड्न पर्ने छ होइन। बाबुको स्कुलदेखि लिएर अनि हरेक कुराहरू हरेक सरसामानहरू जोड्न पर्ने छ। त्यस कारणले एकदम तनावमा पनि थिएँ म। कहिले कोही कोही साथीकोमा गएर भौतारिरहेको हुन्छु, कहिले कसैसँग पैसामा भनिरहेको हुन्छु, सापट भनिरहेको हुन्छु। अनि त्यस कारणले मलाई यो कुनै उ नै थिएन, तर हजुरले अब भेटौँ भन्ने कुरा गर्नुभयो। अनि भाइको पनि केही कुराकानीहरू राखौँ भन्ने कुरा गर्दाखेरि हुन्छ भनेर अरे, नत्र म अहिले बाहिर जे भए पनि भित्र चाहिँ अब भाइलाई ल्याइसकेपछि हरेक कुराहरू म्यानेज गर्न छ नि त। त्यस कारणले एकदम तनावमा पनि छु। अब भाइले अहिले जस्तै भोलि पनि बुझिदिए त राम्रो होइन। अब भोलि पर्सि हाम्रो लागि के गरिस् र तैँले भनेर भन्यो भने त अब हाम्रो के लागेर। तर चाहिँ लाग्छ हरेक प्रायः दाजुभाइ कमै हुन्छन् होला जति मैले भाइको लागि गर्छु होइन, कतिको देखिरहेको हुन्छु मैले। अनि कतिले पनि भन्नुहुन्छ क्या, दाइ भाइ कति मिलेको भन्नुहुन्छ। म राति 2 बजे आउँछु, बाबु सुतिरहेको हुन्छ होइन। अब 4-5 दिन भयो अहिले आएको। म आएको दिनै यहाँ लगभग 11-12 बजे बस ब्याग ओर्लिएर अनि पछि ननिदाएरै म दोहोरी गएको क्या, किनभने त्यो त मेरो बाध्यता पनि हो नि। मलाई चाहिँ के लाग्छ भने दोहोरीमा एक दिन पनि छुट्टी गऱ्यो भने त्यहाँबाट पाउने त्यो तलब अनि त्यहाँको टिप्स एकदम माया लाग्छ कि, किनभने त्यो नै हाम्रो आय स्रोत हो नि त, हाम्रो जीविका चलाउने भनेकै माध्यम त्यही हो। त्यस कारणले मलाई दोहोरी छुट्टी बस्न मन लाग्दैन। अनि उसलाई चाहिँ अब एक्लै हुन्छ ऊ कोठामा, अनि त्यस भएर अस्ति चाहिँ एक्लै रहेछ, अनि भित्रबाट ढोका लाएर सुतिरहेको रहेछ। अनि राति आन्टीहरू आउँदाखेरि ढोका नखोलेको हुनाले अनि त्यहाँबाट म आएँ, अनि एक्लै भएछ क्या कोठामा। अनि अब म त अरू हुनुहुन्छ जस्तो लाग्थ्यो, अब दाइ पनि क्लास गएको आउनु भएको रहेछ, अनि आन्टीहरू पनि अब आफ्नो आफ्नो प्रोग्राममा बिजी हुनुभयो रहेछ। अनि म राति आएको यस्तो रोयो क्या यो, अनि मलाई यस्तो म त्यो रातभरि निदाइनँ कि, किनभने अब मलाई सबै कुराहरू पुग्थ्यो भने त म भाइसँगै बस्थेँ होइन, अनि भाइसँगै बस्थेँ, आफूसँगै सुताउँथेँ होला, अनि यो यसो त हुन पर्थेन होला नि भन्ने लाग्यो। एकदम एक्लोपन महसुस भएछ कि बाबुलाई त्यही दिनबाट। त्यही भएर अब नजाऊँ भने पनि आफ्नो बाध्यता छँदैछ, जाऊँ भने पनि अब भाइ एक्लै हुन्छ। त्यस कारणले हजुरआमालाई गाउँबाट बोलाएको छु मैले, अब के कस्तो हुन्छ।
भाइले कुरा सुन्नुभयो होइन, के बुझ्नुभयो त दाइले यतिका बेर भन्नु?
दाइले धेरै गर्नुभयो रहेछ। दाइलाई मैले कहिले दुःख दिने छैन।
दाइलाई कहिले दुःख दिनुहुन्न है? किन दुःख लाग्छ दाइको यो तपाईँप्रतिको माया देख्दाखेरि? किनभने यतिका धेरै भन्नुभएको छ होइन, लाइभ दोहोरीमा म बेलुका बेलुका जान नपरेको भए भाइ धेरै रुनु भएको छ, एक्लोपन भएछ भाइलाई भन्दाखेरि कता कता त्यो दाइको
एकदम रोइरहेको थिएँ कि म आउँदाखेरि चाहिँ होइन। अनि आएँ, ढोका खोल्न लाएँ, अनि पछि आएर यस्तो अँगालो हालेर रोयो क्या। अनि पानी परिरहेको थियो, त्यसपछि म फेरि फिर्ता जानुपर्ने, अनि पछि मलाई जाने मनै लागेन, अनि पछि म नि सुतेँ।
त्यति बेला चाहिँ एक्लोपनको महसुस भएको थियो।
हजुर।
अब कोठामा कोही हुनु भएन छ, अब म पनि दोहोरी गइहालेँ होइन। म त अरू हुनुहुन्छ, दाइ हुनुहुन्थ्यो नि त, हामीसँग बस्ने दाइ हुनुहुन्छ, अब हाम्रो ठुल्बुवाको छोरा, अनि अब आन्टीहरूसँग छौँ नि त अहिले त। अनि अब आन्टीहरू आफ्नो आफ्नो कार्यक्रममा, अनि अब दाइ पनि उता हुनुभएछ, उसँग मोबाइल नै, अनि त्यही भएर कस्तो एक्लै भएछ कि। अनि ढोका लाएर अनि झ्यालबाट हेरेछ हेरेछ, अब कोही आउनु भएन। त्यसपछि सुतेछ, निदाएको, अनि ढोकै नखोलेर अनि राति आएर अनि पछि खोल्न लगाएको, अनि खोलेपछि यस्तो रोयो क्या यो म कति नरमाइलो आफूलाई कि होइन, मैले पाप गरेछु जस्तो लाग्यो कि, किनभने मम्मीको काखबाट छुट्याएर ल्याइसकेपछि यहाँ एक्लै राखेँ मैले भनेर मलाई पनि त्यो अर्कै भयो क्या। अनि पछि आजभोलि चाहिँ मोबाइल छोडिदिन्छु, अनि मोबाइल हेरेर भुल्छ।
त्यति बेला चाहिँ मम्मीको याद आएको थियो त बाबुलाई? जस्तो दाइ पनि हुनुहुन्न थियो, घरमा कोही पनि हुनुहुन्न थियो, तपाईँ एक्लै चुकुल लगाएर सुत्नु भएको रहेछ, एकदमै धेरै दुःख लाग्यो एउटा सानो बाबु होइन रोइराख्दाखेरि। कता कता दाइको याद, घर परिवारको याद कतिको आउँथ्यो त्यति बेला?
उता हेर।
निकै लाग्थ्यो, एक्लै थिएँ अनि कोही हुनुहुन्थेन। अनि झ्यालबाट हेरेँ हेरेँ कोही आउनु भएन। अनि सुतेँ, अनि सुतिरहेछु।
कोही आउनु भएन है त्यति बेला? दाइलाई धेरै सम्झिनु, पछि आउनुभयो होइन त दाइ? भनेपछि अब दाइको यो गुण कहिले पनि बिर्सिनु भएन। भाइले पनि राम्रोसँग गीत गाउन पर्यो, राम्रोसँग पढ्न पर्यो। दाइले तपाईँको लागि यतिका धेरै गुण गर्नुभएको छ। सम्भवतः यस्तो धेरै माया गर्ने दाइ त तपाईँले पनि पाउनुहुन्न। तपाईँ हुन त सानो हुनुहुन्छ, धेरै कुरा बुझ्न सक्नुहुन्न, तैपनि यतिका धेरै माया गर्ने, आफ्नो काम छोडेर आउने त्यस्तो त हुँदैन नि होइन र?
एकदम एकदम बुझ्छ बाबुले, बुझ्न त एकदम बुझ्छ क्या होइन। मलाई चाहिँ अचम्म लाग्छ उसले कहिले कहाँ कहिले कसो यस्तो कुराहरू गर्छ क्या। अनि मैले अस्ति पनि भनेँ होइन, अब गाउँबाट त म बोर्डिङ पढाउने भनेर ल्याएको थिएँ नि त। अनि त्यो स्कुलमा बुझ्न गएँ, अनि फीहरू यताउता बुझ्दाखेरि लगभग लगभग अलि धेरै नै लाग्यो। त्यसपछि अब फेरि घर पनि पठाउन पर्ने, अब यहाँ पनि कोठा भाडा तिर्न पर्ने, खान पर्ने, त्यस कारणले अलि भ्याइँदैन जस्तो लाग्यो क्या मलाई। अब मेरो कमाइ आफ्नो यति कमाइ हुन्छ भने त हुन्छ नि त, अनि भ्याइँदैन जस्तो लाग्यो त्यसले। अनि त्यहाँबाट अनि कुरा गरेको, बाबु सरकारीमा पढौँ है भनेको, अनि हुन्छ भनेको के कस्तो।
बोर्डिङ पढ्ने रहर चाहिँ थियो, रहर थियो होइन?
थियो।
त्यो रहर अब सपना मात्रै भयो, किनभने अब दाइको कमाइले पनि भ्याइँदैन, भाइ अहिले सानै हुनुहुन्छ।
होइन, बाबुलाई सरकारीमा पढाए पनि राम्रो पढाइ, सरकारी म पनि सरकारी पढेर आएको होइन, बाबुलाई सरकारीमै पढाए पनि राम्रो तरिकाको पढाइ हुन्छ होइन। किनभने पढ्ने बुझ्ने मान्छेले हरेक अब यति हो, बोर्डिङमा पढेपछि इङ्ग्लिस मिडियममा अलि ट्यालेन्ट भइन्छ भन्ने कुरा हो। अब हामीलाई नेपालीलाई इङ्ग्लिसमै ट्यालेन्ट हुनपर्छ भन्ने के छ र फेरि होइन। त्यस कारणले एकदम बुझ्ने। अनि मैले चाहिँ गाउँबाट चाहिँ अब नत्र सरकारी स्कुल त गाउँमै पनि त अब हुन्छ नि त राम्रै पढाइ, अनि बोर्डिङमै पढाउने भनेर लिएको। अनि पछि मम्मीलाई पनि भने, अब मम्मीले अब तैँले जे जस्तो गर्छस् गर भन्नुभयो। अनि उसलाई पनि एकचोटि भनेको, अनि पछि फेरि के भन्दो रहेछ भनेर बाबु कि बोर्डिङमै पढ्ने र भनेको, अनि नै सरकारीमै पढ्ने भनेको, अनि स्कुल हेर्न गएको थिएँ।
ठिक छ, धेरै बुझकी पनि हुनुहुन्छ, धेरै अगाडि बढेको पनि हेर्ने रहर पनि छ। अब यतिका धेरै कुराकानी भइसकेपछि होइन, पक्कै पनि दर्शकवृन्दहरूले पनि मूल्याङ्कन पनि गर्नुहुन्छ र भाइले चाहिँ छिट्टै लाइभ दोहोरी गाएको पनि हामीले हेर्न पाओस् त्यही भन्न चाहन्छौँ। यतिका धेरै साथ सपोर्ट गर्ने दाई पाउनु भएको छ, दाईलाई चाहिँ केही भन्न चाहनुहुन्छ? यही नजिकै हुनुहुन्छ, दाईलाई केही भन्नु छ?
त्यस्तो त के भन्ने,
केही भन्ने छैन, छैन होइन? हुन्छ, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ, धेरै विषयमा कुराकानी चाहिँ भएको छ होइन, अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ। दर्शकको लागि एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा।
हे महँगो चिज पर्दैन किन्दिन, पर्दैन किन्दिन, गलत बाटोमा कहिले हिँड्दिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
आहा, कस्तो मिठो शब्द।
धन्यवाद।
ओके, र अन्तिममा छौँ, निशानजीको पनि हामी एक टुक्का गीत सुन्छौँ, त्यसपछि चाहिँ बिदा हुन्छ।
हुन्छ, म कोसिस गर्छु है। अब मेरो चाहिँ यो साँझमा काम गर्ने भए हुनाले होइन, एकदम घाँटी बिहान उठ्दाखेरि चाहिँ ठक्कै हुन्छ, तर कोसिस। तिम्रो मेरो एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो, तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो।
अन्तिममा के भन्नुहुन्छ त दर्शकलाई?
धन्यवाद। देश विदेशमा रहनुभएका सबै दर्शकबिनहरूले मलाई माया गरिदिनु होला। अब छिट्टै इन्द्रेणी गएर गाउने धोको छ, यो धोको पनि पुरा होस् अनि भन्न चाहन्छु।
आहा, ल ठिक छ, तपाईँको यो धोको पनि पुरा होस्। र अन्तिममा छौँ, निशानजी के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ विशेष त तपाईँहरूलाई होइन। यो थोरै भए पनि मनका कुराहरू एउटा पोख्ने एउटा माध्यम पनि हो तपाईँहरू होइन, त्यस कारणले एकदम धेरै आभारी छु। र देश विदेशमा रहनुहुने, गीत सङ्गीतलाई माया गर्नुहुने, अझ भन्नुपर्दा हामीलाई माया गर्नुहुने, कलाकारलाई माया गर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई पनि एकदम धेरै धन्यवाद छ होइन। अब मैले भाइलाई भाइको साङ्गीतिक यात्रा, त्यसै गरी भाइको पठन पाठनको लागि यो सहरमा लिएर आएको छु होइन। तपाईँहरूले दिनुपर्ने साथ, तपाईँहरूले दिनुपर्ने हौसला, तपाईँहरूको माया पक्कै पनि हामीले भरपुर पाउनेछौँ, यो आशा छ। र अब भाइको लाइभ दोहोरीहरू, एल्बमका कुराहरू सब हामीले गरिरहनेछौँ होइन। मैले सकेको ठाउँहरूमा, मैले भनेर लाग्ने ठाउँहरूमा पनि भनिरहेको छु होइन, भाइको लागि केही गरिदिन पर्यो भनेर कुरा राखिरहेको छु। र सबैजनाले पक्कै पनि यो भिडियो हेर्नुभयो भने उहाँहरूले पनि त्यो सम्झिनु होला होइन। भन्दै अब त्यही हो, हामीलाई आगामी दिनहरूमा अझै धेरै माया गरिदिनुहोस्। Thank you.
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।